होइन या बाजी आइमै के गरेर बसेको, गमक्क परेर बसिरहेको छस् त। काम साम केही छैन, जति सहे नि नहुने रहेछ यो अलक्षिणालाई त।
आज मेरो पेट साह्रै दुखिरहेछ दिदी।
तँलाई त गाह्रो भइहाल्छ नि, खुब बहाना गरेर जाने कि छेस् नि त।
बहाना गरेर मैले के पाउँछु र दिदी? ज्यानमा सन्चो नहुनु मेरो दोष हो र?
म हुँदा हुँदै सौता बनेर आइस, त्यही पनि एउटा सन्तान जन्माउन सकिनस्।
यही त मेरो गल्ती भयो नि दिदी।
अब पछुताएर के गर्छेस्? सौता बनेर मुन्टी हालिस्।
म मात्रै हो र? सुकु पनि त सौता बनेर आएकी छ नि, उसलाई त केही पनि भन्नुहुन्न त।
मैले उसलाई किन भन्ने हो र? ऊ त मेरो बहिनी हो, त्यही पनि उसले एउटा छोरो जन्माकी छे, तँ जस्ती हो त?
मलाई पनि रहर कहाँ थियो र दिदी, रित्तो कोख बोकेर हिँड्नलाई।
रहर त निकै रङ्गिन थियो होला नि, तेरो यो बोसो भरिएको ज्यानले सन्तान पाउन सकेन।
सम्मान गर्न नसक्नेले अपमान पनि नगर्नु।
ए तँलाई सम्मान चाहियो? ल सम्मान, तँलाई सम्मान चाहियो, हँ? तँलाई सम्मान, सम्मान चाहियो तँलाई। ल तँलाई नभए कि नखर्माउने, जति सहे पनि नहुने छ यसलाई त।
जग्गा जमिन जोडेर पनि के गर्नु, मरेपछि किरा गर्ने मान्छे कोही पनि छैन।
के कसैको त भाग्य पनि कति खोटो हुँदो रहेछ के।
कसैको होइन। अब मलाई नै हेर्नु न, सन्तानको लागि देउता ढोगिन कि मूर्ति पूजा गर्न कि, अब त म थाकिसकेँ।
देउता पुजेर सन्तान हुने भएको भए त यो संसारमा खाली कोख कसैकै हुने थिएन भाइ।
यदि मेरो सन्तान भएको भए म आफूलाई बेचेर पनि सन्तानको रहर पुरा गर्थेँ।
सन्तान भएर पनि के गर्नु भाइ? ऊ मेरो छोरालाई हेर्नु न, मलाई पिट्न खोज्छ, तिनवटा बुढी बिहा गरिस् भनेर मलाई हेप्छ।
तपाईँले भनेको पनि ठिकै हो दाइ, तर एउटा मन बुझाउने बाटो त हो।
छोराको डरले मलाई घर जानै मन लाग्दैन।
छोराले बाउसँग डराउनु पर्ने, अब त बाउले छोरासँग डराउनु पनि दिन आए।
गाह्रो छ नि भाइ।
ल त दाइ, अब घरतिर लागौँ।
हुन्छ।
हिँड्नुहोस् अगाडि।
भाउजू, भाउजू, जिन्दगीको अर्थ मृत्यु होइन। मरेर समस्याको समाधान हुँदैन।
मेरो रहरहरू पनि हावामा उडेको बेलुन जस्तो भयो नानी। उड्न त उडे, तर कता छुटे थाहै भएन।
जब एउटा सन्तानको लागि आफ्नो रङ्गीन जीवन अँध्यारोमा नपार्नु भाउजू।
हजुरलाई त थाहै छ नानी, हजुरको दाइले जतिखेर पनि बाजी आइमाई भनेर कुट्नुहुन्छ।
सन्तान नहुनेमा नारीको मात्रै दोष होइन, कतिपय पुरुषहरूको पनि कमजोरी हुन्छ।
यो कुरा यो गाउँ समाजले कहिल्यै बुझ्दैन नानी।
हजुरले सही कुरा गर्नुभयो भाउजू।
बाहिर हाँसेको सबैले देख्छ नानी, भित्र मन रोएको कसैले देख्दैन।
यो समाज यस्तो होइन हो, जसले अरूको गल्ती र कमजोरी मात्र देखाउँछ, आफ्नो देख्दैन।
हो रहेछ नानी।
भाउजू, सन्तान भएन भनेर मन नदुखाउनुहोस्। सन्तान हुनेहरूको पनि हरि बिजोग देखेकै छौँ।
हजुर पनि त मेरो सन्तान जस्तै हो नानी। म अभागी, आमा बन्न नसकेकी भाग्यमानी भाउजू, जसले हजुर जस्तो नन्द पाएकी छे।
म हजुरको आँखामा आँसु आउन दिने छैन भाउजू।
म त हजुरको भरोसामा त बाँचेको छु नि नानी।
भयो, छोडिदिनुहोस्, हिँड्नुहोस्।
कान्छी आमा है, साह्रै थकाइ लाग्यो, एकछिन थकाइ मारौँ न है।
बस्नु न बस्नु, लु यहाँनिर बिस, शीतल पनि छ यहाँ, समाइदिनु पर्छ। गरम पनि छ नि त है। यसरी राख। लु बस त्यहाँ। त्यो मोटी निर्मला केही काम छैन, घिच्न चाहिँ यति यति घिच्छे।
बिचरा त्यस्तो नभन्नु न कान्छी आमा, पेटमा अटाउन्जेल त खाने हो, त्यसमाथि बिचराको ज्यान पनि भारी छ।
ज्यान मात्रै भारी हो, एउटा सन्तान जन्माउनु सकेको छैन त्यसले।
सन्तान मात्रै ठुलो कुरा होइन नि कान्छी आमा, उहाँको पनि आफ्नो इच्छा होला, रहर थियो होला। आफ्नो सन्तान आफ्नो काखमा खेलाउनु बाँकीले दिएन त उहाँको के दोष? मलाई त कान्छी आमाको साह्रै माया लाग्छ।
त्यो गतिलो आइमे होइन, दिदी हुँदा हुँदा दिदीको माथि सौत हुन आई।
तपाईँले पनि आफ्नो गल्ती त देख्नुहुन्न है कान्छी आमा, अरूको गल्ती मात्रै देख्नुहुन्छ है।
मैले चाहिँ के गल्ती गरेको छु र?
मेरी आमा हुँदा हुँदै तपाईँ पनि त सौता बन्न आएको होइन?
त्यो त तेरो आमाको गल्ती हो। दिदी बहिनी मिलेर बसौँला भनेर जबरजस्ती भेनासँग बिहे गर्नु लगाई।
साइनो पनि कस्तो खालको हो कुन्नी, बालै अहिलेसम्म भेना भन्नुहुन्छ।
बुढो भन्न त लाज लाग्छ नि।
बिहे गर्न चाहिँ लाज नलाग्ने अनि बुढो भन्नलाई चाहिँ लाज लाग्ने?
जाउँ घर, कति यहाँ क्याच क्याच गरेर।
ल ल हिँड्नु।
बोक घाँस बिस्तारै बिस्तारै उठा लल्ली। भयो खै नामलाई अलिक छोटो भएछ क्या हो। लु भयो लु।
भयो।
तीन तीनवटा बुढी भएर के गर्नु? भोक लागेको बेलामा खाना पकाएर कसैले खान दिने होइन।
मर्ने बेलामा किन तिनवटा बिहा गर्नु पर्यो होला तिमीलाई? एउटा बुढी भए पुगेन?
होइन है लफङ्गा, तेरो बाउसँग बोल्ने तरिका यही हो?
तिमीले मलाई सिकाएकै यही हो त अनि।
नालायक जन्मिस् त।
बरु नजन्माएको भए हुन्थ्यो नि, किन जन्मायो?
मैले जन्माएको हो र? तेरी आमालाई सोध्न किन जन्मायो भनेर।
मुख सम्हालेर बोल बुढा, गालासाला पट्किनेर देउला फेरि।
दिएर देखा त, म पनि हेर्छु। माकी आँख।
ए बुढो खोजेकै हो।
होइन बच्चा, के भयो तँलाई? बाउलाई सिक्या।
तिमी पनि चुप लाग्यो बुढीमा, यो बुझ त मलाई मनै पर्दैन।
अहिले केटाकेटीलाई किन मन पर्छ त बाउआमा? उठ्नु, के भयो? काहीँ नभएको कुलङ्गारहरू जन्मेछन्।
सन्तान भएर नि के गर्नु, यो बुढेसकालमा कुटाइ खान परेको छ।
अब भयो भयो, नरुनु। आफ्नै बुद्धिले गर्दा दुःख पाउनु भयो हो। के गर्नु त अब?
त बाजी आइमै यो घरमा बसेर काम छैन।
बाजी हुन मेरो रहर होइन, सन्तान मेरो भाग्यमा छैन।
अब म अर्को बिहे गर्छु, तँसँग बिहे गरेर साह्रै दुःख पाएँ।
मलाई अलपत्र नपार्नु न बुढो।
अलपत्रमा त तैँले मलाई पारेको छेस्।
दाइ, सन्तान नहुनुमा भाउजूको के दोष छ र?
मुना, त चुप लाग।
नानी, तपाईँ हाम्रो बिचमा नपर्नुहोस्।
किन पुरुषहरूले नारीलाई एउटा सन्तान जन्माउने मिसिन र प्यास मेटाउने पानी सम्झिन्छ?
मुना, लाजको पर्दा लगाएर बोल।
लाज त तपाईँले लाग्नुपर्ने। भाउजूलाई अपमान र बेला बेला हेला गरिराख्नुहुन्छ।
दुःख त यसले आफ्नै कारणले पाएकी छे।
बुढो, तिमीलाई सन्तानै चाहिन्छ भनेपछि अर्को बिहे गर। म तिम्रो दासी बन्न तयार छु, तर घरबाट ननिकाल। मलाई प्रयोग गर, जेसुकै गर, तर बिन्ती मेरो साथ नछोड।
सुन्नुभयो भाउजूले के भन्नुभयो? भाउजू, कसैको लागि यतिसम्म पनि नझुक्नुहोस्। माया र सम्बन्धको भिख मागेको राम्रो हुँदैन।
खुब आफ्नो भाउजूलाई राम्रो कुरा सिकाए जस्तो लाग्छ क्या तँलाई?
भाउजू मेरो आमा हो। मेरो भाउजूले कसैले केही गर्नु सक्दैन।
तर म भरे हुँदा यो घरमा हुनु भएन।
हेर हेर हेर, घर लिप्ने ढङ्ग पनि छैन यो आइमाईको।
लिपिरहेको छु त छोरी, किन कराएको?
ओइ, राम्रोसँग बोल्दा पनि कराएको हुन्छ तँलाई।
आमा छोरी मिलेर म माथि वचनको प्रहार नगर्नु न दिदी।
तँ बाजी आइमेलाई वचन नलाएर के लाउनु त? माया गरौँ।
यस्ता पापीको सन्तान हुन्न क्या आमा?
तिमीहरूको सन्तान भएर कहाँ के लछार पाटो लाग्छ र?
के रे के रे के बोलिस् रे? फेरि बोल्दा यो छोरी आइज त, यसलाई ठिक पारौँ। यसलाई त तैँले त मुखै लाउँदिनँ रहेछ यसलाई त। यसको कपाल निकाल छोरी, यसलाई ढुट्टो पार, यसलाई तेरो पचेको ढङ्ग यही हो। अझ मुखै लाउँदिनँ ल, यसलाई लडा, यसलाई त यसैले मारिदिउँ न यसलाई।
देखिस् छैन त हाम्रो तागत।
अझ पुगेन यसलाई। को
अब देख्छौ तिमीहरूले मेरो तागत।
जतिखेर पनि जाँड खाएर आएको छ होइन है दाइ? के हो पारा तेरो?
म जेसुकै गरौँ तँलाई के मतलब? बाबुआमालाई पनि वृद्धाश्रम पठाइसके, अब तिमीहरू सबैलाई यो घरबाट निकालिदिन्छु म।
नलायक।
तिमीलाई बुढीमा मलाई ठुक्छौ, तिमीलाई त
आया आया
दाइ आमाले छोड्दै के गरेको यो?
बाबु के गरे यस्तो यो?
तिमीलाई बाँझी